म चन्दा कार्की, समाचार दैनिकको आर्थिक कुराकानीमा यहाँलाई स्वागत छ। आज हामीले कुराकानीका लागि निम्ताएका छौँ राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सर, आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
अहिले कतातिर व्यस्त हुनुहुन्छ सर?
मेरो बसाइ
हजुर, कतातिर व्यस्त हुनुहुन्छ भने?
ए म मेरो बेस अहिले त हामी यो वार्षिक कार्यक्रम भर्खर सिद्धियो क्लोजिङको पुसको, त्यो हिसाब किताब मिलान र खाताबन्दीको काममै हामी व्यस्त छौँ।
हजुर हजुर। ए हजुर, भनेपछि अहिले अब पछिल्लो समय ब्याङ्किङ सेक्टरमा अलिकति यो लगानीयोग्य पुँजीको अभाव छ भन्ने पनि सुनिन्छ, अनि सार्वजनिक रूपमा राष्ट्रिय वाणिज्य बैंकमा चाहिँ अलिकति केही सहज छ भन्ने पनि छ। अहिले यो सरले विगत लामो समयदेखि सरको ब्याङ्किङ सेक्टरको अनुभव पनि छ, करिब 30 दशकदेखि सर यही सेक्टरमा पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
खास यो समस्या चाहिँ वर्षेनी किन दोहोरिरहन्छ सर?
अब यस्तो छ, अब यो लगानी योग्य रकमको अभाव भन्ने कुरा तपाईँले एकदमै ठिक भन्नुभयो र वाणिज्य बैंकलाई अलिक सरल छ भन्ने कुरा पनि भन्नुभयो।
हजुर हजुर
दुवैवटा कुरा चाहिँ ठिकै कुराहरू हो र यो समस्याहरू चाहिँ बारम्बार किन दोहोरिन्छ भन्ने खालको कुराहरू पनि छन् होइन।
हजुर
अब यसमा दुई तिनवटा कुराहरू प्रष्ट रूपमा देख्न सकिन्छ। एउटा कुरो चाहिँ के देख्न सकिन्छ भने जस्तो जुन ढङ्गले डिपोजिटको वृद्धि छ, डिपोजिटको वृद्धि दरभन्दा कर्जाको वृद्धि दर चाहिँ बढी छ होइन।
हजुर हजुर
त्यसको अर्थ कर्जाको माग चाहिँ बढी छ र डिपोजिट हाम्रो त्यो ढङ्गले सङ्कलन हुन सकिरहेको छैन।
हजुर हजुर
अब डिपोजिट किन त्यो ढङ्गले वृद्धि भइरहेको छैन भन्दाखेरि एक त के छ भन्दाखेरि सरकारको पुँजीगत खर्चहरू पनि के छ भने अलिक बढी मात्रामा हुनुपर्ने स्थितिहरू हुन्छ होइन।
हजुर
त्यो एउटा त्यो हुन्छ। अर्को कुरो रेमिटेन्सले पनि यसलाई चाहिँ प्रभाव पार्छ र त्यस्तै ब्याङ्किङ क्षेत्रमा आउने निक्षेपहरू पनि जुन ढङ्गले परिचालन हुनुपर्ने त्यो परिचालन भएन भने पनि यो खालको समस्याहरू आउँछ।
हजुर हजुर
त्यसले गर्दाखेरि यो समस्याहरू अहिले पनि दोहोरिरहेको स्थितिहरू नै हो।
हजुर। भन्न खोजेको अब सरकारले चाहिँ अब एउटा टाइम फ्रेम जस्तो अहिलेकै हेऱ्यो भने पनि करिब 17% मात्रै विकास खर्च भएको छ भन्ने छ।
हजुर
सरकारले खर्च गर्न नसक्ने, अनि अब अहिले त झनै अलिकति चाप पनि परेको होला 6 महिनाको पिरियडमा ब्याङ्कहरूलाई, होइन सर?
हजुर हजुर, अहिले एकदमै चाप परेको छ है।
हजुर, अहिले हजुर, अनि अहिले चाहिँ राष्ट्रिय वाणिज्य बैंकको अवस्था चाहिँ कस्तो छ सर?
अब हजुर, जस्तो आजकै दिनमा पनि हेर्ने हो भने राष्ट्रिय वाणिज्य बैंकको चाहिँ अब एकदमै सहज स्थितिमा छ होइन।
हजुर
अब हामी 180 अरबको हामी डिपोजिटको अवस्थामा छौँ होइन।
हजुर हजुर
132 अरब चाहिँ हाम्रो चाहिँ के छ भने कर्जा छ।
हजुर
त्यो भनेको सिसिडी रेसियो चाहिँ 70% 71% मात्रै हो होइन।
हजुर हजुर
र त्यसले गर्दाखेरि हामी चाहिँ सिडी रेसियो पनि हेर्ने हो भने 73-74% मात्रै हो, जबकि 80%सम्म त सिसिडी रेसियो नै हामीले पाउँछौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीसँग चाहिँ के छ भने कर्जा लगानी योग्य रकम जुन ग्याप छ त्यो चाहिँ राम्रैसँगले छ र हामी सहज स्थितिमै छौँ।
हजुर हजुर। भनेपछि राष्ट्रिय वाणिज्य बैंकमा अहिले जुन बजारमा देखिए जस्तो निक्षेपको समस्या चाहिँ त्यति अरूको तुलनामा चाहिँ एकदम
होइन, अरूको तुलनामा भने हामीसँग त्यो समस्या छैन भन्दा पनि हुन्छ होइन।
हजुर समस्या चाहिँ हजुर
बरु हामीले के छ भनेदेखि यो तरलताको समस्याहरू अथवा विभिन्न ठाउँमा परेको समस्याहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने तरिकाले हामीले बरु सहयोग गरिरहेको स्थिति पनि छ फेरि।
हजुर।
हजुर
मैले अब दोस्रो क्वार्टरको जुन चालु आर्थिक वर्षको दोस्रो क्वार्टरको रिपोर्ट त आउन बाँकी नै छ।
हजुर हजुर,
पहिलोको तुलना पहिलोको रिपोर्ट हेर्दाखेरि चाहिँ राष्ट्रिय वाणिज्य बैंकको निक्षेपको तुलनामा कर्जा अलिकति कम भएको हो कि भन्ने पनि छ।
एकदमै हो।
अनि त्यसमा चाहिँ खास यो सरकारले जुन 25% चाहिँ प्राथमिकता क्षेत्रमा लगानी गर्नै पर्ने भन्ने छ र 10% चाहिँ कृषिमा लगानी गर्नुपर्छ पनि भनेको छ।
हजुर हजुर,
त्यसमा चाहिँ राष्ट्रिय वाणिज्य बैंकको कस्तो छ सर?
यस्तो छ, तपाईँले यो भनेको र तथ्याङ्क एकदमै ठिक छ।
हजुर
हामीले जुन पहिलो त्रैमासिकको चाहिँ हाम्रो चाहिँ वित्तीय विश्लेषण गऱ्यौँ भनेदेखि हाम्रो कर्जा वृद्धि दर चाहिँ के छ भने छैन, खास छैन, स्टेबल खालकै छ होइन।
हजुर। त्यति देखि निक्षेपको तुलनामा अलिकति कम भयो नि।
त्यो पनि निक्षेपको तुलनामा कम पनि छ र वृद्धि दर पनि के छ भने स्टेबल खालकै छ होइन।
हजुर हजुर
त्यसको कारण चाहिँ के छ भन्दाखेरि एक त हामीले पहिलो क्वार्टरमा चाहिँ अलिकति हाम्रो कर्जाको चाहिँ अलि पुनरावलोकन गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ र पहिलो कर्जा चाहिँ अलिक समीक्षा गरेर जाउँ होइन, र यसका भएका जुन कमी कमजोरी विभिन्न खालको कुराहरू छन् त्यसलाई चाहिँ हटाएर जाउँ र स्टाफहरूलाई ट्रेन गरौँ र कर्जामा त्यसरी एग्रेसिभली नजाउँ भन्ने खालको अलिकति खालको हाम्रो उद्देश्यहरू पनि रहेको थियो।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीले पहिलो क्वार्टरमा वास्तवमा तपाईँले भने जस्तै त्यति बढ्न सकेको स्थितिहरू छैन।
हजुर
अब जहाँसम्म सरकारले तोकेको प्राथमिकता क्षेत्रको कुराहरू छन्, निश्चित रूपमा यो नेपाल सरकारको पूर्ण स्वामित्वको ब्याङ्क भएको हुनाले हाम्रो प्राथमिकताहरू चाहिँ के हुन्छन् भने सरकारले तोकेको क्षेत्रहरूको प्राथमिकता नै हाम्रो प्राथमिकता चाहिँ रहन्छ, त्यसमा कुनै विवादहरू छैन होइन।
हजुर हजुर हजुर
त्यसमा हामी गर्छौँ र त्यसले गर्दा त्यो 25% कुरा होस् या 10% कुराहरू होस्, त्यो कुराहरू हामीले पुर्याएको छौँ, पुर्याउँछौँ र अझै हामी के छौँ त्योभन्दा माथि जाने कोसिस गर्छौँ।
हजुर। अनि अहिले पछिल्लोचोटि हजुरहरूले जुन 7 किसिमका कर्जाहरू भन्ने जुन कृषि उद्यमको लागि, महिलाहरू कृषि उद्यमको लागि भन्नुभएको छ, वैदेशिक रोजगारीबाट फर्केकाहरूको लागि पनि भन्नुभएको छ, त्यो सहुलियतपूर्ण कर्जा छ, त्यो चाहिँ यहाँहरूले आह्वानै गरेर हामी यसमा लगानी गर्छौँ भन्ने छ, त्यसमा चाहिँ कस्तो छ सर अहिले?
हजुर हजुर, जस्तो अहिले जुन सहुलियतपूर्ण कर्जाको बारेमा छ त्यो बजारमा पनि धेरै चासोको विषय छ होइन, चर्चाको विषय छ र राष्ट्रिय वाणिज्य बैंक लाग्छ मलाई हाम्रो बैंक मात्र होला त्यस्तो जसले सार्वजनिक रूपले नै आह्वान गरेर हामी सस्तो दरमा चाहिँ के छ भने सहुलियत कर्जा दिन्छौँ र त्यो पनि हाम्रो के छ भने ब्याङ्कको सबै शाखाबाट दिन्छौँ, होइन, आउनुहोस् भनेर हामीले आह्वान गरेको स्थितिहरू छन्।
हजुर, ओ हजुर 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 हजुर
र त्यसो भएको हुनाले के छ भन्दाखेरि अहिले हामीले त्यो वितरण हामीले सुरुवात गरिसकेका छौँ विधिवत रूपले, होइन।
हजुर
यो कुराहरू तपाईँहरूले विभिन्न ठाउँबाट तपाईँहरूले थाहा पनि पाइसक्नु भएको छ र अहिले हामीले कर्जाको धेरैवटा फाइलहरू के छ भनेदेखि आउने क्रममा छ र हामी अहिले स्वीकृत एकदमै दैनिक रूपमा हामी स्वीकृत गरिरहेका छौँ।
हजुर
त्यसो भएको हुनाले हामी के छ भनेदेखि यो सहुलियतपूर्ण कर्जालाई हामीले कसरी हेरेको छौँ भनेदेखि यो सरकारको एकदमै महत्त्वपूर्ण र प्राथमिकतामा राखिएको कार्यक्रम हो र सरकारको प्राथमिकता राखिएको कुराहरूलाई राष्ट्रिय वाणिज्य बैंक चाहिँ के छ भने सरकारी स्वामित्वको बैंक भएको हुनाले त्यसलाई सघाउ पुर्याउने, त्यसलाई चाहिँ के छ भन्दाखेरि लक्ष्य हासिल गर्ने कुराहरू हाम्रो चाहिँ दायित्व पनि हो, कर्तव्य पनि हो।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले के छ भने यो कार्यक्रममा हामी एकदमै गतिको साथ अगाडि बढिरहेको स्थिति छ।
हजुर। यसमा यो सरले भन्नुभयो एकदम गतिको साथ अघि बढेको त भन्नु नै भयो, तर यो खास कसरी प्राप्त गर्ने अलिकति मान्छेहरूलाई अन्यल पनि छ। कर्जा त पाइन्छ तर कहाँ जाने कसरी लिने भन्ने पनि होला, फेरि कति पाइन्छ भन्ने पनि होला, अनि अब त्यसको लागि के के डकुमेन्ट्स चाहिन्छ भन्ने पनि छ, त्यसबारे पनि अलिकति।
हजुर, अब यसको त अब मैले है डिटेलमा त अब धेरै त्यसको कार्यविधि धेरै ठुलो छ, धेरै लामो छ, तर तपाईँलाई मैले सामान्य होइन एउटा चाहिँ उसले बुझ्ने भाषामा चाहिँ भन्दाखेरि के छ भन्दाखेरि हामीसँग भएको जुन 7 प्रकारको कर्जाहरू छन्, 7 प्रकारमा एमाउन्टहरू पनि रकमहरू पनि बेग्ला बेग्लै छ।
हजुर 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 हजुर
जस्तो भूकम्प पीडित आवास कर्जा भने 3 लाख मात्रै छ, होइन।
हजुर
शिक्षा जो चाहिँ पढ्न उच्च शिक्षा अध्ययन गर्न जाने भने 5 लाख मात्रै छ। जो चाहिँ शैक्षिक मैले चाहिँ स्नातक गरिसकेँ तर मसँग चाहिँ रोजगार छैन भनेर जुन स्वरोजगारको लागि आउँछ त्यस्तो कर्जाहरू 7 लाखसम्म छ। महिला उद्यमशीलताको लागि कर्जाहरू 15 लाखसम्म छ, होइन। त्यस्तै वैदेशिक रोजगारबाट फर्केको युवाहरूलाई हामीले 10 लाखसम्म छ।
हजुर
अब कृषिकै ठुलो परियोजनाहरू गर्ने भन्ने खालको कुराहरू गऱ्यो भनेदेखि 5 करोडसम्म पनि हामी जान सक्छौँ।
हजुर।
एउटा कुरा
कृषि परियोजनाको लागि त त्यो परियोजना अनुसार कस्तो खालको गर्ने त्यो अनुसार पनि फरक फरक।
त्यो अनुसार होइन।
हजुर
यसमा सबैभन्दा बेसिक कुरो बुझ्नु पर्ने कुराहरू के छ भने कोहीसँग सर्टिफिकेट छ, सर्टिफिकेट राख्छु पैसा दिन्छु भनेको होइन, होइन।
हजुर हजुर
म चाहिँ महिला हो, महिला भएको कारणले मैले पैसा पाउँछु भनेको होइन, होइन। म चाहिँ विद्यार्थी हो, विद्यार्थी भएको हुनाले मैले पैसा पाउँछु भनेको होइन।
हजुर हजुर
भनेको के हो भने मसँग चाहिँ सिप पनि छ, म केही काम गर्न चाहन्छु, मसँग यो परियोजना छ, यो परियोजनालाई मलाई पैसा दिनु पर्यो भनेर चाहिँ भन्नु पर्यो, होइन।
हजुर हजुर
यहीँनिरको ग्याप चाहिँ यहीँनिर छ, होइन।
हजुर
कतिपय मान्छे मलाई पनि हाम्रो के अरे म्यानेजरले कुरा गर्छ कि सर सर्टिफिकेट मात्रै लिएर आउँछ, होइन, त्यो चाहिँ मैले चाहिँ यहाँ भनेको चाहिँ शैक्षिक कर्जा भनेको छ, मैले चाहिँ किन चाहिँ के छ भने 7 लाख रुपियाँ नपाउने, सरकारले आह्वान गरेको छ भने चाहिँ सर्टिफिकेट त देखाउनै पर्यो, प्रमाणको रूपमा देखाउनै पर्यो।
हजुर पर्यो।
ल यो म चाहिँ राख यहाँ तपाईँलाई धितोसहरू वा जे होस् तपाईँ राखिदिनुहोस् यो पनि भन्नै पर्यो।
हजुर
तर त्यो शैक्षिक गरेको मान्छे के गर्ने त? होटल गर्ने हो कि रेस्टुरेन्ट चलाउने हो कि किराना पसल चलाउने हो कि तरकारी पसल चलाउने हो कि होइन सेलुनहरू चलाउने हो कि होइन, अब के खालको परियोजनाहरू चलाउने, त्यो खालको परियोजना चलाउँछु मलाई, अनि मेरो चाहिँ के छ भने किन्नलाई यति पैसा लाग्छ, अनि म यस्तो खालको किन्छु अथवा यस्तो खालको बनाउँछु, अनि त्यो बनाइसकेपछि मेरो चाहिँ के छ भनेदेखि मैले भाडा यति तिर्नुपर्छ, होइन, त्यसपछि ब्याजको रकम यति तिर्नुपर्छ, मैले मान्छे राख्छु भने यति मान्छेलाई दिनुपर्छ, बिजुलीको पैसा यति तिर्नुपर्छ, सबै तिर्दाखेरि पनि मेरो चाहिँ यति चाहिँ बचत हुन्छ। त्यो बचत भइसकेपछि मेरो चाहिँ जीवनस्तर हुन्छ र ब्याज तिरेर पनि म कमाउन सक्छु भन्ने खालको एउटा परियोजना त पेस गर्नै पऱ्यो।
हजुर
किनभने यो त के छ भने परियोजना गरेर उद्यमशील बनाउनलाई दिएको हो नि त, होइन।
हजुर
बसेर चाहिँ के छ भने पैसा लिने अनि बस्ने अनि सक्ने फेरि आउने भनेको होइन।
हजुर
तपाईँसँग चाहिँ के छ भने अहिले नेपालमै अथवा जहाँ पनि समस्या भनेको के हो भन्दाखेरि तपाईँसँग चाहिँ के छ भने घरबार धितो नराख्नु नसक्ने चाहिँ सबैभन्दा ठुलो समस्या हो।
हजुर
तपाईँ घर पहाडमा छ, तपाईँ काठमाडौँमा आउनु भएको छ, होइन, काठमाडौँ आउनु भएको छ, तपाईँले पढ्नुभयो, जागिर पाउनु भएन, होइन, तपाईँसँग अरू यहाँ काठमाडौँ धितो राख्ने केही पनि चिजहरू छैन।
हजुर
अब त्यो बेलामा हामी के भनिरहेको छौँ भन्दाखेरि तपाईँले हो अब तपाईँले के छ भने के गर्ने तपाईँ ल ल्याउनुहोस् न त परियोजना ल्याउनुहोस्, अनि त्यो परियोजना राखिसकेपछि त्यही परियोजनाको आधार तपाईँलाई पैसा दिन्छु।
हजुर हजुर
अनि यो जतिको सहज र यो जतिको सरल र यो जतिको लोकप्रिय कुरा हुनै सक्दैन कि, हुनै सक्दैन।
हजुर
तर यसलाई हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने यो सहुलियतपूर्ण कर्जा भनेको चाहिँ सहुलियत दरमा दिने कर्जा हो ब्याजको हिसाबले।
हजुर
र दोस्रो कुरो चाहिँ के हो त भन्दाखेरि यसमा कुनै प्रकारको चाहिँ जायज यथा धितो राख्नु पर्दैन।
हजुर
एउटा सर्वहारा मान्छेले पनि के छ भन्दाखेरि यो कर्जा उपभोग गर्न सक्छ, लिन सक्छ भन्ने कुरा हो। र यो कर्जा भनिसकेपछि जहिले पनि हामीले बुझ्नुपर्छ कर्जा भनेको निश्चित अवधिको लागि हुन्छ र त्यस पछाडि के छ भने तोकिएको ब्याज र सावा तिर्नुपर्छ भन्ने कुरो चाहिँ के छ भने फेरि बुझ्नुपर्ने हुन्छ। कर्जा भन्नु साथै होइन यो कुनै के अरे ऊ होइन चन्दा होइन, अनुदान बकस भनेको होइन।
हजुर
फेरि हामीले भनेकै सहुलियतपूर्ण कर्जा, यो कुरो तपाईँहरूले पनि बुझाइदिनुपर्छ होइन, हामी पनि बुझाइरहेको छौँ।
हजुर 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 हजुर
तर यो अनि कहाँ पाइन्छ भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ ब्याङ्कको सन्दर्भमा यो सबै शाखामा पाइन्छ। र यो कार्यक्रम भनेको राष्ट्रिय वाणिज्य बैंक यो नेपालको सबै ब्याङ्कहरूको कार्यक्रम हो। फेरि यो पनि हामीले बुझ्नुपर्ने हुन्छ होइन।
हजुर।
हामी सरकारी ब्याङ्क भएको हुनाले हाम्रो दायित्व, हाम्रोले यसलाई एकदमै ठिक कुराहरू, यो कुराहरू जनताको बिचमा लानुपर्छ, यो गर्नुपर्छ भनेर हामी एग्रेसिभली अगाडि गएको चाहिँ हो। तर यो सबै ब्याङ्कहरूले गर्ने कार्यक्रम हो भन्ने खालको कुरो पनि बुझ्नुपर्ने हुन्छ।
भनेपछि सहुलियतपूर्ण कर्जाको लागि आफ्नो परियोजनाको खाका तयार गरेर अनि त्यो पेस गरेर मात्रै ब्याङ्कबाट अनि आवश्यक प्रक्रियाहरू पुरा गरेर।
हजुर, जस्तो अब होइन त्यो परियोजना भन्दा फेरि हामी ठुल्ठुलो किताबको कुरा नसम्झौँ है।
हजुर
अघि नै मैले भने नि, हामीले म सबैभन्दा चाहिँ सजिलो चाहिँ के छ भन्दाखेरि तरकारी पसलको कुरा गर्छु होइन।
हजुर
तरकारी पसललाई एउटा चाहिँ के छ भने एउटा ठाउँ चाहियो, रेन्ट भाडामा लिनु पऱ्यो होइन।
हजुर
त्यसपछि के छ भने तपाईँले कति बेच्न सकिन्छ भने क्यापेसिटी तपाईँलाई चाहिँ स्टक चाहियो, स्टक राख्नु पऱ्यो होइन। त्यसपछि त्यो बाद के छ बिजुली पानीका कुराहरू पनि आउने होला, तपाईँ एक्लैले सक्नुहुन्न किनभने कालीमाटीबाट वा कहीँबाट फेरि ल्याउनु पर्ने होला, एकजना मान्छे पनि तपाईँलाई चाहिँ चाहियो। त्यसपछि जाने आउने भाडाहरू पनि दैनिक रूपमा चाहिँ चाहियो होला, कतिचोटि गर्नु पर्ने।
हजुर
यो खाल चाहिँ मलाई यति खर्च हुन्छ र मेरो यति आम्दानी हुन्छ भनेको त हो नि परियोजना।
हजुर।
परियोजनालाई एकदमै सहजले चाहिँ तपाईँले ठुल्ठुलो खालको किताबको परियोजना सम्झिनुभयो भने फेरि ए परियोजना चाहिने रहेछ भन्ने कुराहरूले एकै नेगेटिभ जान्छ।
जस आफूले गर्ने म यस्तो गर्दैछु भन्ने खालको चाहिँ केही पेस गर्नु।
आम्दानी खर्चको विवरण नै कसरी गर्छु भन्ने खालको कुरो मात्रै हो भन्ने कुरो बुझिदिनु पऱ्यो।
हजुर हजुर। सहुलियतपूर्ण कर्जाको त भयो, अलिकति यो भूकम्प पीडित कर्जाहरू ब्याङ्कहरूले चाहिँ अलिकति दिन अलिकति आनाकानी गर्ने भन्ने पनि छ। अब यहाँहरूले पनि भूकम्प पीडितको लागि पनि भनेर एउटा खालको।
अब यसो के होइन, भूकम्प पीडित कर्जाको लागि पनि हामीले व्यवस्था गरेका छौँ। पहिलाको भूकम्प पीडितको कर्जाको एउटा फेज आउट भयो, अहिले फेरि 3 लाखको आएको आफ्नै भएको ठाउँमा होइन, आफ्नै भवन भएको ठाउँमा आफ्नो जहाँ बनाउँछ त्यहाँ चाहिँ भनेको छ अहिले एकदम सहुलियतपूर्ण तरिका बनाएको छ।
हजुर हजुर हजुर
यसमा पनि
हजुर। भनेपछि भूकम्प पीडितको लागि पनि सहुलियत रूपमा कर्जाहरू उपलब्ध छ।
एकदमै सहुलियत छ होइन। अब तपाईँले चाहिँ यसमा चाहिँ ब्याज कति के भन्ने तपाईँको जिज्ञासा छ भने त्यो कुरा पनि हुनसक्छ होइन।
हजुर।
के के छ त्यसमा तपाईँहरूको?
जस्तो अब यसमा कसरी जान सकिन्छ, कस्तो पनि छ भने जस्तै भूकम्प पीडितहरूका लागि ब्याङ्कहरूले चाहिँ आह्वान गर्छन्, बोलाउँछन्, तर कर्जा लिन जाँदाखेरि चाहिँ अब यो पुगेन त्यो पुगेन भनेर कर्जा चाहिँ दिँदैनन् भन्ने खालको एउटा किसिमको आरोप छ।
हजुर हजुर हजुर। अनि यस्तो छ कि यसमा हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि पहिलो कुरो बुझ्नु पऱ्यो कि त्यहाँ के के चिज चाहिन्छ भनेर पहिलो एउटा लिस्टै दिन्छ होइन।
हजुर हजुर
अब त्यो लिस्ट चाहिँ तपाईँले पुरा नगरी लानुभयो भने त खै त्यसको भएको ल्याउनुहोस् भनिहाल्छ होइन, पुरा लानु भनेर।
हजुर
तर पुरा लाँदाखेरि त के छ भने भनेकै के छ भनेदेखि तपाईँले यो डकुमेन्ट ल्याएर दिन्छु भनिसकेपछि त दिने हो नि। तर हाम्रो समस्या के हुन्छ भने तपाईँलाई चाहिँ अब त्यहाँनिर के अरे अब नागरिकता प्रमाणपत्र मागेको होला, अथवा वडाको वा चाहिँ गाउँपालिका वा कसैको सिफारिस मागेको होला होइन। त्यो बनाउने हो भने बनाउने कति खर्च लाग्छ भने इस्टिमेट के के मागेको छ त्यो कुरा त लगिदिनु पऱ्यो नि।
हजुर हजुर
त्यो लगिसकेपछि मलाई लाग्छ यसो झन्झटहरू छैन, किन यति धेरै मान्छेले पाइरहेको छ होइन, चलाइरहेको छ, त्यसले गर्दा त्यो झन्झट छैन।
हजुर
तर अब हामी केमा चाहिँ अलिकति अल्छी र कन्जुसाइ गर्नु भएन भने मागेको डकुमेन्टहरू चाहिँ दिने कुरामा चाहिँ कन्जुसाइ गर्नु भएन, किन त्यो चाहिँ चाहियो, त्यो चाहिँ बेसिक र फन्डामेन्टल कुरा हो क्या त्यो।
हजुर। अब यो त भयो राष्ट्रिय वाणिज्य ब्याङ्कको कुरा। अनि अलिकता मान्छेहरूले भन्ने गर्छन् कि ब्याङ्कहरूमा गयो भने अलिक ठुल्ठुलो खालको कर्जाहरूलाई अथवा ठुल्ठुलो खालको लाई चाहिँ अलिकति बढी प्रायोरिटी दिएर दिने, अलिक सानो कर्जाहरू चाहिँ दिन अलिकति ब्याङ्कहरूले कन्जुस गरेको हो कि अथवा दिन नखोजेको हो कि जस्तो पनि सुनिन्छ। त्यसमा चाहिँ कस्तो हो खास, यो सत्य हो या होइन?
अब मैले त सत्य होइन भन्छु होइन, तपाईँहरूले अब त्यो भेरिफाई गर्ने कुरो हो।
हजुर
मैले अहिले भनिरहेको छु कि यो साना सहुलियतपूर्ण कर्जाहरूको बारेमा हामीले विभिन्न पत्र पत्रिकामै हामीले के छ भने विज्ञापन गऱ्यौँ, ल आउनुहोस् भनेर भन्यौँ होइन।
हजुर हजुर हजुर
अनि त्यस्तै किसिमले हाम्रो शाखाहरूमा जानुहोस् भनेर भन्यौँ, हामीले त्यहाँ परिपत्रहरू गर्थ्यौँ, निर्देशनहरू दियौँ।
हजुर हजुर
इभेन हामीले के छ भनेदेखि यस्तै तपाईँहरू जस्तै उहाँहरूलाई यो कुराहरू भनिरहेकै छौँ होइन।
हजुर
तर फेरि पनि म भन्छु कि यो कुराहरूमा चाहिँ हामीले त्यसको प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ है।
हजुर
प्रक्रिया पुरा नगरिकन सिधै गएर निवेदनको भरमा पैसा पाउने कर्जा चाहिँ होइन भन्ने खालको बुझ्नुपर्छ।
हजुर।
अब निवेदनको भरमा मलाई पैसा दिएन भनेर झन्झट लाग्यो भन्न चाहिँ पाइँदैन भन्ने कुरो हो।
भनेपछि अब प्रक्रिया पुऱ्यायो भने सानो कर्जा पनि पाउनलाई गाह्रो चाहिँ छैन।
पाइन्छ, एकदम पाइन्छ, पाइन्छ, पाइन्छ।
अनि अहिले पछिल्लो समय अब जलविद्युत क्षेत्रमा पनि एकदम अब ब्याङ्कहरूको पनि लगानी बढिरहेछ, मान्छेहरूलाई पनि एकदम धेरै लगानीको लागि आकर्षण पनि एकदम सरकारले पनि त्यही अनुसारको पोलिसी लिएको छ, लगानीकर्ताहरू पनि त्यही अनुसार छ।
हजुर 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 हजुर।
अनि राष्ट्रिय वाणिज्य ब्याङ्कको हकमा चाहिँ अहिले जलविद्युतमा चाहिँ कस्तो छ नि सर?
यस्तो हो कि जलविद्युत नेपालको सन्दर्भमा कति महत्त्वपूर्ण छ यो कुरो भन्नै परेन, किनभने बल्ल बल्ल हामी के छ भने लोड सेडिङको युगबाट अलिकति अगाडि बढेको छौँ होइन।
हजुर हजुर।
तर पनि जति हाम्रो माग छ त्यो माग अनुसारको सप्लाई छैन होइन, आपूर्ति छैन नि त।
हजुर। हजुर।
अझै हामीलाई केही वर्ष लाग्छ र अझै त्यो हामीलाई खपत भइसकेपछि पनि यसलाई के छ भनेदेखि फेरि निर्यात गर्न सक्ने अर्को सम्भावनाहरू त्यतापट्टि चाहिन्छ।
हजुर।
त्यो भएको हुनाले जस्तो चारवटा क्षेत्र चाहिँ के छ भने सरकारको पनि प्राथमिकताको क्षेत्र हो।
हजुर।
कृषिको क्षेत्र, जलविद्युतको क्षेत्र, पर्यटनको क्षेत्र, उद्योगको क्षेत्र, चारवटा छ।
हजुर।
अघि नै मैले सुरुमा भने कि सरकारको प्राथमिकताको क्षेत्र चाहिँ स्वत राष्ट्रिय वाणिज्य बैंकको चाहिँ प्राथमिकतामा पर्यो, किन सरकारको लगानी छ।
हजुर।
त्यसो भएकोले हामीले पनि जुन लगानी गरिरहेको छौँ हाम्रो पनि राम्रो लगानी छ, हाम्रो पनि राम्रो लगानी छ।
हजुर।
अहिले के छ भनेदेखि अहिले झन्डै हाम्रो के छ भने त्यत्रो 1 खरब जुन 30 अरबको जुन हाम्रो कर्जा छ त्यसको चाहिँ के छ भनेदेखि 7% चाहिँ हाम्रो त्यो छ भने चाहिँ हाम्रो चाहिँ झन्डै 9-10 अरब चाहिँ के छ भने त्यसमा हाम्रो लगानी छ।
हजुर।
अरू पनि पाइपलाइनमा हाम्रो धेरै छ। त्यसले गर्दाखेरि हामी एकदमै यसमा हाम्रो प्रायोरिटी छ होइन, यसमा हामी एकदम लगानी गरिरहेको छौँ।
हजुर।
यो खालको स्थितिहरू हो
भनेपछि अहिलेको दिनमा चाहिँ कुल कर्जाको 7% चाहिँ जलविद्युतमा।
छ।
हजुर। अनि अब अलिकति यो लगानीकर्ताहरूको पनि चासोको विषय, यो राष्ट्रिय वाणिज्य बैंकको सेयर आउँछ आउँछ भनेको अब करिब करिब 2-3 वर्ष एकदमै पहिला चाहिँ त्यो चर्चा पनि थियो, तर अहिले चाहिँ अलिकति सेलाएको पनि छ।
22
खास यो के हो, राष्ट्रिय वाणिज्य बैंकको सेयर आउँछ या आउँदैन कि के छ प्रक्रिया?
यसो राष्ट्रिय वाणिज्य बैंकको 30% सेयर चाहिँ सर्वसाधारणमा चाहिँ जाने भन्ने खालको कुरो होइन, आइपिओमा जाने भन्ने कुरो पहिला निर्णय भइसकेको कुरै हो।
हजुर। हजुर। हजुर।
मन्त्री परिषदको निर्णय यथावतै छ आजको दिनमा पनि होइन।
हजुर।
तर त्यो चाहिँ के छ भने कार्यान्वयन नभएको स्थिति छ, तपाईँले भनेको जस्तै हो होइन।
हजुर। हजुर।
र यो के छ भनेदेखि यो चाहिँ अब पहिलेको ऐनमा चाहिँ होइन 30% चाहिँ सर्वसाधारण जानु अनिवार्य नै थियो।
हजुर।
पछिल्लो संशोधन जुन बाफियाको संशोधन भयो, संशोधनमा चाहिँ के छ भने अप्सनल पनि छ होइन, सरकारले चाहेको उसमा चाहिँ के छ भने नजान पनि सक्छ होइन।
हजुर। हजुर।
अब यो चाहिँ एक त सरकारको प्राथमिकता र रणनीतिक कुरा पनि हो यो होइन, त एकदम लङ टर्म स्ट्राटेजिकल कुरा पनि हो।
हजुर।
र त्यसले गर्दाखेरि अहिले चाहिँ के छ भनेदेखि यो विषयमा चाहिँ अलि अध्ययन भइरहेको छ भने फेरि होइन, यसको चाहिँ असरहरू अझै प्रभावकारी कति हुनसक्छ कि अथवा हुन सक्दैन कि भन्ने बारेमा अध्ययनको विषय नै छ। त्यसले गर्दा अब यसमा चाहिँ अब ब्याङ्कले बोल्ने भन्दा पनि अब सरकारले बोल्नुपर्ने हुन्छ, किन सरकारको सेयर हो होइन।
हजुर।
त्यसले अहिले हामीले बुझेअनुसार चाहिँ सरकार यसमा अध्ययनमा छ, अध्ययन गरिरहेको छ भन्न मात्रै सकिन्छ अहिले।
हजुर।
हजुर,
ए हजुर। भनेपछि अहिले नै अब कहिले हुन्छ या हुँदैन भन्ने पनि अब भन्न सक्ने अवस्था।
त्यो भन्न अहिले डेट भन्न सकिन्न।
अब सर राष्ट्रिय वाणिज्य बैंकको नेतृत्व सम्हाल्नु भएको पनि करिब 3 वर्ष हुन लाग्यो अरे होइन सर?
हजुर, ठ्याक्कै 3 वर्ष हुन लाग्यो।
त्यो हिजोको दिन र आजको दिनमा चाहिँ राष्ट्रिय वाणिज्य बैंकमा अलिकति कस्तो खालको फरक पर्छ, सरले कस्तो फिल गर्नुभएको छ?
अब मैले आफैले आफ्नो भन्दाखेरि त अलिकति ठिक छ, भन्नु न।
होइन सरले, मैले अलिकता एउटा प्रसङ्ग पनि जोडेँ, सरले त्यति बेला चाहिँ नियुक्ति लिँदै गर्दा सार्वजनिक रूपमै भन्नुभएको थियो सबै स्थानीय तहमा चाहिँ राष्ट्रिय वाणिज्य बैंकलाई पुऱ्याउँछु पनि भन्नुभएको थियो। अहिलेको दिनमा त्यो समेत कहाँसम्म पुगेको छ र कसरी फिल गर्नुभएको छ?
यसो यसो ठिक छ। यसो अब मैले भनेको तथ्याङ्कलाई यहाँ भेरिफाई पनि गर्नु होला होइन।
हजुर।
अब मैले चाहिँ के छ भनेदेखि अब धेरै ठुलो शब्द नजोडे पनि राम्रो प्रगति भएको छ भनेर मैले भन्छु होइन।
हजुर।
तर त्यो चाहिँ मैले भन्दाखेरि तथ्याङ्कको आधारमा भन्नु पनि पर्छ।
हजुर।
जस्तो हिजो चाहिँ के छ भन्दाखेरि मैले आइकन करिब करिब 40वटा शाखा मैले विस्तार गरेँ होइन, शाखाको हिसाबले।
हजुर। हजुर।
र म चाहिँ के छ भने निकट भविष्यमै होइन यो चाहिँ के छ भन्दाखेरि हामी अरू जिल्लाहरूमा पनि विस्तार गर्दैछौँ। र सरकारले तोकेको जुन स्थानीय निकायको जुन छ नि ठाउँहरू छ नि, हामीलाई 22वटा ठाउँ तोकिदिएको थियो होइन।
हजुर। हजुर। हजुर।
अरू त हाम्रो आफ्नै थिँदै थियो, आफ्नै योजनामा पनि थियो। तर 22वटा तोकेको ठाउँहरूमध्येमा हामीले के छ भनेदेखि 19वटा ठाउँमा हामीले गऱ्यौँ।
हजुर।
र 3वटा ठाउँमा पनि मुगु र डोल्पामा पनि जुन ठाउँमा विकट भएर जान नसकिने र विभिन्न कारणहरू भौगोलिक र जटिलताहरू थियो इन्फ्रास्ट्रक्चरको, त्यहाँ पनि अहिले हामीले के सदरमुकाममा कार्यालय राखेर हामीले त्यहाँ सम्पन्न गरेको छौँ भने चाहिँ हामीले त्यो सबै कार्यालयमा गऱ्यौँ।
हजुर। हजुर। हजुर।
र जस्तो अब मैले के छ भन्दाखेरि जिम्मेवारी लिँदाखेरि ब्याङ्कमा 84 अरब कर्जा थियो, आजको दिनमा 132 अरब भनेपछि हामी त्यहीँबाट पनि के छ भने 36 भनेपछि झन्डै झन्डै 50 अरबको कर्जा चाहिँ के छ भने यो उसमा विस्तार गरेका छौँ होइन।
हजुर।
एउटा कुरो मैले त्यो। र अर्को चाहिँ के छ भनेदेखि डिपोजिट पनि होइन, डिपोजिटमा पनि के छ भने त्यस्तै होइन, त्यो खालको चाहिँ के छ उल्लेखनीय 50 अरबभन्दा बढीको चाहिँ डिपोजिट वृद्धि भएको छ।
हजुर। हजुर।
ग्राहक सङ्ख्या पनि के छ भने करिब करिब 5 लाख ग्राहक सङ्ख्या थपिएको छ होइन। त्यसले गर्दाखेरि हाम्रो कारोबारको भल्युम बढेको छ।
हजुर।
हिजो 2 अरबको आसपासमा हाम्रो चाहिँ के छ भने प्रफिट थियो, अहिले हामी के छ भनेदेखि 4 अरबको आसपासमा प्रफिटहरू पुगेको छ। झन्डै झन्डै होइन, 75% चाहिँ वृद्धि भएको छ, होइन, त्यो खालको स्थितिहरू छन्।
हजुर।
र मै आइकन के छ भने 1250 जना चाहिँ के छ भने नयाँ कर्मचारी भर्ना गरेको यो एकदम ऊ पनि छ, होइन।
हजुर।
1250 जना कर्मचारी नयाँ भर्ना गरेको भनेको त्यो कुरो पनि ठुलै कुरो हो, होइन, धेरै सङ्ख्या हो।
हजुर।
कतिपय ब्याङ्कमा 1250 नहोला, होइन, मैले चाहिँ 1250 जना अहिले भर्खरै पनि म 550 जनाको, होइन, विज्ञापन गर्ने उसमा चाहिँ हामी म लागिरहेको छौँ, प्रोसेस लागिरहेको छौँ, होइन।
हजुर। प्रोसेसमा हुनुहुन्छ। हजुर। अनि अब सरले
भनेपछि त्यो खालको चाहिँ एउटा के छ भने ठुलो खालको त्यो छ, होइन। अब कर्मचारीको वृत्ति विकास लगायत ट्रेनिङका कुराहरू मैले अत्यन्त जोड दिएको छु। अनि त्यस्तै किसिमले जुन चाहिँ अब ब्याङ्कको अर्को एउटा उल्लेखनीय कुरा जुन चाहिँ कम्प्लायन्सका इस्युहरू जुन छ, यस एन्टी मनी लन्ड्रिङका कुराहरू, होइन, एएमएल सिएफटीको जुन कुराहरू भन्छौँ, त्यो कुरामा हाम्रो ब्याङ्कमा उल्लेखनीय भन्छु म, त्यसमा चाहिँ सुधार गरेका छौँ।
हजुर। हजुर। हजुर।
त्यसो गर्दाखेरि मैले समग्र रूपमा, होइन, हिजो मैले जुन सम्हालेको स्थितिबाट अहिले आउँदाखेरि चाहिँ प्रगतितर्फ अगाडि बढेको छ र त्यो प्रगति देख्न सुन्न सकिन्छ भन्ने कुरा लाग्छ मलाई।
हजुर, अब हामीले पनि सुन्दै आएको अनि राष्ट्रिय वाणिज्य बैंक हिजोको अवस्था र आजको अवस्थामा धेरै माथिल्लो स्तरमा आइसकेको छ र सर आइसकेपछि पनि धेरै कुराहरू हामीले पनि जानकारी नजिकबाटै निहालिरहेका छौँ।
हजुर हजुर
यो बिचमा चाहिँ सरले अब जनशक्तिको व्यवस्थापन पनि भन्नुभयो, जनशक्ति पनि ठुलो मात्रामा भर्ना गरेको पनि भन्नुभयो।
हजुर एकदम एकदम।
यो जनशक्ति व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ सर?
यसो जनशक्तिको व्यवस्थापन भनेको चाहिँ अहिले हामीले दुईवटा कुरा बुझ्नुपर्छ। अहिले हाम्रो ब्याङ्कहरूको नियम चाहिँ के छ भने 30 वा 58 भन्छ, 30 वर्ष सेवावधि वा 58 वर्ष उमेर पुग्यो भने चाहिँ अनिवार्य अवकाश हुन्छ।
हजुर।
यो अवधिमा के छ भने झन्डै 15, म आइकन फेरि 1500 कर्मचारी अवकाश भयो त्यो नियमको कारणले।
हजुर। भनेपछि त अब अहिले त नयाँ फ्रेस।
त्यही भने होइन, हेर्नुहोस् अब यहाँ यसरी चाहिँ हामीले यो कुरा अलिकति भन्नुपर्ने हुन्छ।
हजुर।
1500 कर्मचारी आउट भयो, 1250 कर्मचारी हामीले लियौँ, होइन।
हजुर।
अरू के छ भने फेरि 300-400 कर्मचारी जाँदैछ यो वर्ष, फेरि 500 जना लिँदैछौँ। भनेपछि जनशक्तिको हिसाबले त के छ भन्दाखेरि राष्ट्रिय वाणिज्य बैंक चाहिँ अब पुरानो चाहिँ सकिएर, होइन, पुरानो चाहिँ सबैजना अवकाश भएर सबै नयाँ मात्रै कर्मचारी हुने खालको स्थितिहरू पनि छन्।
हजुर।
एउटा ब्याङ्कको ठुलो परिवर्तन यो पनि छ, होइन।
हजुर।
अब यो कर्मचारी कसरी लिने भन्दा चाहिँ यो चाहिँ लोकसेवा आयोगको माध्यमबाट लिने हो, खुल्ला प्रतियोगिताबाट।
हजुर। हजुर। सरले सर आइसकेपछि एनआइडिसी डेभलपमेन्ट ब्याङ्कलाई पनि मर्ज गर्नुभयो।
हजुर
त्यसपछि पनि ब्याङ्कमा अलिकति सबै कुराहरू राम्रो हुँदाहुँदै, सबै वित्तीय सूचकहरू राम्रो हुँदाहुँदै अलिकता यो खराब कर्जा चाहिँ अलिकति बढेको हो कि, मैले पछिल्लो त्यो 3 महिनाको चालु आर्थिक वर्षको 3 महिनाको रिपोर्ट हेर्दा पनि केही बढेको देखिन्छ अघिल्लो त्रैमासको तुलनामा।
एकदम। अनि यहाँ
त्यो चाहिँ त्यसलाई घटाउन चाहिँ के गर्नुपर्ने?
अब जस्तो यहाँले चाहिँ एकदम तथ्याङ्कहरू राम्ररी सूक्ष्म रूपले हेरेको रहेछ भन्ने खालको कुरो अहिले तथ्याङ्क अघिदेखिको तथ्याङ्कहरूबाट तपाईँले चाहिँ राम्रै विश्लेषण चाहिँ सही हो।
हजुर। हजुर।
हामीले जुन अपेक्षा गरेका थियौँ र जुन लक्ष्य लिएको थियौँ त्यो लक्ष्यभन्दा चाहिँ के छ भनेदेखि खराब कर्जा बढेको छ। त्यसको दुईवटा कारणहरू म भन्छु। एउटा चाहिँ हामी एनआइडिसी आउँदाखेरि, होइन, त्यहाँ चाहिँ अलिकति 6-7% एनपिए थियो, त्यसले पनि हामीलाई अलिकति केही गर्यो।
हजुर।
र केही केही कर्जाहरू चाहिँ के छ भन्दाखेरि हामीले अहिले विभिन्न कारणले गर्दाखेरि चाहँदा नचाहँदै पनि के छ भन्दाखेरि डाउनग्रेडेड भयो। डाउनग्रेडेड भइसकेपछि त्यो एनपिए गयो। अब त्यो कारण अहिले हामीले चाहिँ के छ भने ती कर्जाहरूलाई चाहिँ सुधारको निमित्त र अरू चाहिँ असुली कारवाहीको निमित्त हामी काम गरिरहेको छौँ र आउने आर्थिक वर्ष असार मसान्तमा फेरि हामी, होइन, एउटा जुन हाम्रो लक्ष्य लिएको छ 3% मुनि, त्यो लक्ष्यमा हामी पुग्छौँ।
हजुर। हजुर। अब जाँदा जाँदै के अरे अहिले पछिल्लोचोटि यहाँहरूले चाहिँ सद्भावना दूतको रूपमा भनेर मिस नेपाललाई पनि ल्याइराख्नु भएको छ होइन, के अरे ब्याङ्कको अब उसको लागि भनेर, त्यो खास अलिकति चर्चाको विषय पनि बनिएको छ क्या।
हजुर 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 के भनेर चर्चा बेसी?
अब यो कतिपयले चाहिँ अलिकति अब धेरै खालको कुराहरू सुनिन्छ होइन, त्यो विषयमा अलिकति अब यो नेकपाको सरकार पनि हुँदै गरेको फेरि मिस नेपाल पनि करिब करिब अब त्यो सम्बन्ध भएको भएर मिस नेपाल नै रोज्नुको कारण के होला भन्ने पनि छ क्या सर। यो चाहिँ खास के हो, सरले भनिदिनु भयो भने, सरको मुखबाट भयो भने अलिकति।
अब यसो हो कि मिस नेपाल चाहिँ कुन पार्टीको भने चाहिँ हामीलाई थाहा छैन, हामीलाई चाहिँ थाहा छैन, अहिले पनि थाहा छैन।
हजुर।
अहिले तपाईँले भनेर त अब थाहा छैन, फेरि हामी त्यो भेरिफाई गरौँला। पहिलो कुरो चाहिँ दुईवटा कारण हो कि एउटा कारण त मिस नेपाल भनेर मिस वर्ल्ड के भनिसकेपछि एउटा चाहिँ फेमस सेलिब्रिटीको कुराहरू आयो, होइन।
हजुर।
अनि त्यसको अझै अर्को खास कारण चाहिँ के हामी चाहिँ मैले अघि नै तपाईँलाई भने नि, हामी चाहिँ के छ भनेदेखि हाम्रो ब्याङ्कमा नयाँ कर्मचारीहरू आइरहेको छ, होइन।
हजुर।
1250 जना त मैले भनेर अरू 550 भने अहिले हाम्रो चाहिँ के छ एभरेज एज चाहिँ के छ भने 36 वर्ष मात्रै छ कर्मचारीको।
हजुर। हजुर।
अब यो 550 जना कर्मचारी लिएपछि 34 वर्ष हुन्छ भने बिलो 35 हुन्छ। भनेपछि राष्ट्रिय वाणिज्य बैंक चाहिँ 54 वर्षको इतिहास बोके तापनि त्यस्तो पुरानो खालको त्यस्तो खालको होइन है, यङ एनर्जेटिक मान्छेहरू छन् र त्यसलाई रिप्रेजेन्ट गर्ने चाहिँ को हुनुपर्छ त? त्यो पनि हाम्रो सन्देश वाहक भनौँ अथवा हाम्रो दूत भनौँ त्यो पनि के छ, त्यस्तो यङ एनर्जेटिक हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले मिस नेपाल श्रृङ्खला खतिवडालाई रोजेका हौँ।
हजुर।
यो सन्देश दिनको लागि नै हो होइन।
हजुर।
यसलाई हामीलाई धेरैजनाले सोधेर यो मलाई एकदम भन्न पनि उ थियो कि होइन, अब अरू अरू हुन्छ नि विभिन्न खालको छ नि।
हजुर। अनि कतिपय सुनिन्छ क्या, अब कस्तो फेरि एउटा सरकारी स्वामित्वको पनि भयो, अनि त्यसै सम्बद्ध भइसकेपछि कुराहरू उठ्दो रहेछ क्या सर।
अनि ठिक छ, त्यो कुराहरू उठेको मैले त्यसो गरी स्पष्ट भयो नि त।
हजुर। हजुर। हजुर।
मैले भने नि अहिले हामी यङ एनर्जेटिक र उसमा अगाडि बढिरहेको छौँ, त्यो कुरा मैले तथ्याङ्कबाटै भनेँ।
हजुर। हजुर।
अनि त्यसलाई रिप्रेजेन्ट गर्दाखेरि बाहिर हेर्दा जस्तो यो कुरा आयो भने राम्रो पनि भयो कि, किन चाहिँ मिस नेपाल त्यति यङलाई चाहिँ यस्तो खालको चाहिँ ब्याङ्कले चाहिँ भन्ने हुन्छ नि त।
हजुर। हजुर।
यङलाई हामी चाहिँ के चाहिँ योतर्फ छौँ है। अब वाणिज्य बैंक हिजोको वाणिज्य बैंक होइन है, पुरानो वाणिज्य बैंक होइन है, एकदम नयाँ यङ एनर्जेटिक साथ होइन, त्यसको चाहिँ ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ हाम्रो के छ भने प्रतीकको रूपमा आओस् भनेर गरे हो।
हजुर। हजुर, हस्। सरको समयका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
व्यस्त समयका लागि पनि हामीलाई टाइम दिनुभयो। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रमको समय सकिसकेको छ। आगामी श्रृङ्खलामा फेरि पनि जोडिने छौँ। धन्यवाद।